दर्शकवृन्द, काठमाडौँको पशुपति क्षेत्रमा आषाढ कृष्ण अष्टमीका दिन काठमाडौँको देवपाटनमा मनाइने स्थानीय उत्सवका त्रिशूल यात्रा भनिन्छ। यो मनोरञ्जनात्मक यात्रा हो। यो काठमाडौँ देवपाटनमा मनाइने गरिन्छ भने यस यात्राको विधानअनुसार आर्यघाटको बसेश्वरीको मन्दिरबाट एउटा रथमा बालिकालाई त्रिशूल रोपेर मारेको देखिने गरी निकालिन्छ। दोस्रो रथ त्यस्तै दृश्यसहितको वज्रघरबाट निकाल्ने चलन रहेको छ। यी दुवै रथहरू जयबागेश्वरी मन्दिरतर्फ आउँछन्। तेस्रो रथ जयबागेश्वरीबाट तीनवटा बालिकालाई एउटै त्रिशूलले मारेको दृश्य देखाइने गरिन्छ। बसलेश्वरी र वज्रघरका रथहरू जयबागेश्वरी आइपुगेपछि तीनवटै रथहरूको संयुक्त यात्रा सुरु हुने चलन समेत रहिआएको छ। भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा भुवनेश्वरी मन्दिरभित्र रातो वस्त्रले ढाकिएको देवीको पूजा तथा यात्रा रहस्यमय छ। वंशावलीको कथनअनुसार राजा यक्ष मल्लको पालामा विक्रम सम्वत 1570 आषाढदेखि सुरु भएको भनिएको मचातिया यात्रा अर्थात् त्रिशूल यात्रा माता भुवनेश्वरीको पुजारी तान्त्रिक मुनिबन्धु भूमिबन्धु आचार्यसँग सम्बन्धित रहेको कुरा श्री कुलचन्द्र कोइरालाले श्री पशुपतिनाथ पुस्तकमा उल्लेख गरेको पाइन्छ। यो त्रिशूल जात्रा आषाढ कृष्ण अष्टमीको दिन देवपतनमा सुरु हुन्छ। 9वटा खटमा मुसल, शङ्ख, त्रिशूल, खडग, पास, कुन्त, तरबार, बलिछरी आदि आयुधले युक्त गरी तान्त्रिक विधि अनुसारको खटमा 9जना कुमार कुमारीलाई राखी आषाढ कृष्ण अष्टमीको दिन ईशानेश्वर महादेवको प्रति दक्षिणा गरी यात्रा आरम्भ गरिन्छ। हिजो आज 3 खट मात्र प्रयोग गरेको देखिन्छ। साथै जयबागेश्वरीबाट कुमार, गणेश र कुमारीको खट र भद्रघरबाट कुमारको एउटा खट र बसलेश्वरी नजिकको जय मङ्गलादेवीको स्थानबाट एउटा खट उठाउने व्यवस्था रहेको छ। उक्त तेर्सो खटको आर्थिक भार माता जगदम्बा त्रिपुरा सुन्दरी भगवती भुवनेश्वरी पीठको गुठीले बेहोर्ने गरेको छ। तान्त्रिक विधि विधान अनुसार यात्रा अवधिभर कुमार कुमारीलाई बेहोस गराइन्छ। ती व्यक्ति 32 लक्षणले युक्त हुनुपर्दछ भन्ने धार्मिक विश्वास समेत रहिआएको छ। त्रिशूल जात्रामा भाग लिन मानिसहरू हात हातमा रुखका हाँगा र बोक्रा समाती राक्षसहरूलाई गाली गरिरहेका हुन्छन्। एउटा आइमाईलाई घन्टी बजाउँदै पछि पछि हिँडिरहेका हुन्छन्। सिफलबाट निकालेको त्रिशूल जात्रा सिफल टोल, दथु टोल, पाचा टोल, चलेपाखा परिक्रमा गरी आफ्नो स्थानमा गएर विसर्जन हुन्छ र बालिकाहरूलाई आर्यघाटमा लगी स्नान गराई दाह संस्कार सुत्न लगाइन्छ। सुतेका बालिकालाई आफै नउठेसम्म उठाउनु हुँदैन भन्ने समेत मान्यता रहिआएको छ। उनीहरू आफै उठेपछि पूजा गरी विधिपूर्वक घर घरमा भित्राइन्छ। यसलाई आर्यघाटबाट मुर्दा बिउतेर आएको विश्वास गर्ने सगुन स्वरूप 84 व्यञ्जनसहित भोजन गराउने चलन समेत रहेको छ। त्रिशूल जात्राको विषयमा अनेक किंवदन्तीहरू प्रचलित छन्। एउटा किंवदन्ती अनुसार राजा नरेन्द्र देवको पालामा उनका एकजना गुरु बन्धुदत्त आचार्य थिए। उनी तन्त्र विद्यामा यति पारङ्गत थिए कि इच्छाएको वस्तु प्राप्त गर्न सक्दथे। देवी देवतालाई पनि बसमा राख्न सक्थे। उनीहरूकै समयमा नागार्जुन पर्वतबाट सहरमा आएको एउटा राक्षसले बालबच्चा चोरेर हाहाकार मच्काएको र राजा पनि राक्षसको लीलादेखि चिन्तित भई गुरु बन्धु दत्तसँग सल्लाह गरेको भन्ने समेत भनाइरहेको छ। राजा पनि राजासँग 40-50 जना बल शाही सिपाहीहरू माग गरे र तिनलाई राक्षस आउने बाटोमा लुकेर बस्न लगाए भन्ने भनाइ छ। राक्षस आएपछि लुकेका सिपाहीहरूले हमला गरे। राक्षसले मायारूपी रूप धारण गरी अलप भयो र काठमाडौँ सहरमा गएर लुक्यो। सिपाहीहरू खोज्दै काठमाडौँ सहर पुगे। काठमाडौँवासीले ढाँटेर कोही पर्वतसम्म गए र उसका बच्चाहरूलाई पक्रिई त्रिशूल रोपेर मारी दुनियाँको उत्साह बढाए। त्यसपछि अब उपरान्त यो राक्षसले जनताका छोराछोरी चोरेछ भने त्यसलाई पनि यस्तै गरी मारिनेछ भन्ने डर त्रास देखाई यो यात्रा प्रारम्भ भएको भन्ने भनाइ छ। त्यसैले सम्झना स्वरूप प्रत्येक आषाढ कृष्ण अष्टमीका दिनमा यस्तो जात्रा सम्पन्न गर्ने चलन समेत रहिआएको छ। अर्को एक किंवदन्तीमा उनी बन्धुदत्त आचार्यले भुवनेश्वरी देवीलाई आफ्नो मन्त्र साधनाद्वारा खुसी पारेपछि भुवनेश्वरी प्रकट भई, हे मुनि बन्धुदत्त, तिमीदेखि म प्रसन्न भएँ, जे इच्छा छ माग, म वरदान दिन्छु भनिछन्। बन्धुदत्तले रोग रक्षाको लागि अमृतको घडा पाऊँ भनेर मागेछन्। देवीले पनि भोलि पूजा गर्ने बेलामा तिम्रो इच्छा पुरा हुनेछ भनी अन्तर्ध्यान भइन्। भोलिपल्ट पूजा गर्ने बेलामा देवी पुनः प्रकट भइन् र वरदान माग्न भनिन्। उनले त्यही माग दोहोऱ्याए। त्यसपछि देवीले तिम्रो पछाडि जो छ मलाई उसैको बलि देऊ, अनि मात्र तिम्रो इच्छा पुरा हुनेछ भनी देवी अलप भइन्।
पछि फर्केर हेर्दा आफ्नै छोरो रहेछ। तैपनि लोक कल्याणका खातिर छोराको बलि दिएर भए पनि अमृत प्राप्त गर्ने, त्यही अमृतले छोरालाई पनि पुनर्जीवन दिने सोच बनाई छोराका बलि दिए। देवी पुनः प्रकट भइन् र छोरो बलि चढाएको कसैलाई थाहा नहुने गरी सात कोठाभित्र तालचा लगाएर कामरूप कामाक्षामा रहेको अमृतको घडा लिन जानु, त्यही अमृत ल्याएर छोरालाई पनि बचाई लोकको भलो गर्नु भनी अन्तर्ध्यान भइन्। बन्धुदत्तले भने बमोजिम गरे जानु अघि आफ्ना पत्नीलाई आफू नफर्किँदासम्म त्यो कोठा नखोल्नु भनेका थिए। त्यसै दिनदेखि छोरा हराएको भनी उनकी पत्नी अत्यन्त चिन्तित थिइन्। एक दिन श्री पशुपतिनाथले सपनामा तिम्रो छोरो मरेकोले बन्धुदत्तले उसलाई सात कोठाभित्र राखेर पागल जस्तै भई देश छोड्यो भन्नुभएछ। यो सपना माइतीमा गरेर सुनाए। माइतीले लासलाई सडाउनु हुँदैन, क्रियाकर्म गर्नुपर्छ भन्दै सात कोठाबाट सबै तालचा फोरेर लास निकाले। सबैको सल्लाह बमोजिम भस्मेश्वर घाटमा लगेर दाह संस्कार गरियो। बन्धुदत्त कामाक्षाबाट अमृतको घडा लिएर फर्कँदा काठमाडौँवासीले बाटोमा त्यो घटना सुनाइदिए। बन्धुदत्त साह्रै चिन्तित भए। आफूले हराएको कुरा पनि नमान्ने स्वास्नीको के मुख हेर्नु भनी अमृतले घडा बाटैमा गाडेर अलप भए। गुरुको दुःखद खबर थाहा पाएपछि राजा नरेन्द्रदेवले उनको सम्झनामा सबै घटनाको सम्झना हुने गरी त्रिशूल जात्राको दरमा बन्धुदत्तको छोराको समेत चित्रण गर्दै यात्रालाई अलि विस्तार गरे। राक्षसले लुकाएको काठमाडौँवासीलाई तथा नाम गाली गर्ने गरिन्छ। गाली गर्नु, सुन्नु र सुनाउनु जात्राको मुख्य विशेषता समेत रहिआएको छ। दर्शकवृन्द, हामीले यी जात्राहरूको बारेमा यहाँलाई किंवदन्ती, त्यसको चलन र त्यसका रीतिरिवाजका बारेमा पनि प्रकाश पार्यौँ। रिपोर्टिङका लागि सागर थापा, हिन्दू टेलिभिजन, जय बासुरी, पाशुपत क्षेत्र।
कहाँ उल्टोबाट पल्टी?
सक्दो रहेछ, उताल्दो रहेछ नि केटाहरूले।
ढल्काउनु भयो, अलि तान न यता।
अलि तल तल तल।
होइन, मको मको मको।
टपे लाटो छु।
ठुलो
सारेन दुनी के होला।
ज्यादा हल्ला मत करो भैया जी। कितना किलो नहीं सोया था। अब सन्ना कितना नहीं सोनी वो। सोने अब जाने छोटे त्यहाँ तो वो वापस के।
ए म त चाहिए। ए म त।
ओके।
ल ल, अर्को अर्को अर्को। ए भयो भयो, पुग्यो। ए समात्नु त्यो राम्ररी।
म नि चिज लिने तयार।
तल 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 झार्नु, तल झार्नु, तल तल, बाहिर निस्किने एकजना है।
ए डोरीभित्र छिराउन। डोरी छिराउनु, त्यहीँबाट छिराउनु।
ए हरिभाइ, उता यता यता यता। छोड्दे छोड्दे, ल छोड्दे।
ल पाना।
अब बाना है, दुईटा बाना है, राम्ररी बाना पहिला।
खिपा मगाएको थिएँ भट्ट त्यहाँ न्याक्छ।
पहिला न्याको थियो है आना, पहिला आगे।
हर हर महादेव! हर हर महादेव! हर हर महादेव! हर हर महादेव! हर हर महादेव!